समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। सधैँ यस्तै जल्दा बल्दा घटनाक्रम तपाई हाम्रै चासो अनि सरोकारको विषय लिएर हामी यस्तै प्रत्येक दिन आउने गर्दछौँ र यस्तै अन्य विविध जानकारीहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टी दबाउन नबिर्सिनुहोला। त आदरणीय दर्शकवृन्द, लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ। आईसीसी ट्रफी टुर शुक्रबार नेपाल आइपुग्ने। विश्व भ्रमणमा रहेको आईसीसी एक दिवसीय विश्वकपको ट्रफी शुक्रबार नेपाल आइपुग्ने भएको छ। सन् 2019मा इङ्ल्यान्डमा हुने एक दिवसीय विश्वकप क्रिकेट अघि ट्रफीलाई विश्व भ्रमण गराउने क्रममा आगामी शुक्रबारदेखि 4 दिन नेपालमा ल्याइने भएको हो। आईसीसी मुख्यालय दुबईबाट शुक्रबार बेलुकी विश्वकप ट्रफी नेपाल आइपुग्नेछ। ट्रफीलाई शनिबार पोखरा लगिनेछ। पोखरा रङ्गशालामा ट्रफी प्रदर्शनीमा राखिने आईसीसीको नेपाल प्रतिनिधि भावना घिमिरेले जानकारी दिनुभयो। पोखरामा पोखरा प्रिमियर लिग क्रिकेट जारी रहेको अवस्थामा आईसीसी ट्रफी पनि पोखरा लान लागि छ। आइतबार ट्रफी काठमाडौँ ल्याइनेछ र दिनभर बसन्तपुर क्षेत्रमा सर्वसाधारणको अवलोकन तथा निरीक्षणको लागि राखिनेछ। आईसीसीको आधिकारिक भारतीय इभेन्ट म्यानेजमेन्ट कम्पनी इकम पावर्सले ट्रफीको भ्रमण, सुरक्षा लगायतका सबै बन्दोबस्त गरेको घिमिरेले जानकारी दिइन्। चन्द्रागिरी स्वयम्भू बसन्तपुर क्षेत्रमा विशेष फोटोसुटपछि ट्रफी सोमबार नै दुबई लगिनेछ। 3 महिनाभन्दा लामो विश्व भ्रमणमा रहेको trophy Oman, America, West Indies, Sri Lanka, Pakistan, Bangladesh लगेको छ। नेपालबाट भारत, न्युजिल्यान्ड, अस्ट्रेलिया, दक्षिणी Africa, Kenya, Rwanda, Nigeria, France, Belgium, Netherlands र जर्मनी हुँदै बेलायत लगिनेछ। यसबीचमा ट्रफीले 21 देशका 60 सहर भ्रमण गर्नेछ। फिफाले विश्वकप हुनुअघि ट्रफी टुर सुरु गरेसँगै क्रिकेटमा पनि आईसीसीले यस्तो सुरुवात गरेको हो। फुटबल विश्वकपको ट्रफी सन् 2013मा नेपाल ल्याइएको थियो। त आदरणीय दर्शकवृन्द, यो खबर सुनिसकेपछि तपाईलाई कस्तो लाग्यो र तपाईको प्रतिक्रिया के रहन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र यस्तै नयाँ रोचक अनि फरक विषयवस्तु थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउकै घन्टी दबाउन नबिर्सिनुहोला। र यो भिडियोलाई लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको व्यवसायबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।